दर्शकवृन्द, भर्खरै सम्पन्न निर्वाचनमा रास्वपाले 182 सिट ल्याएर सबैभन्दा ठूलो दल बनिसकेको छ। ठूलो दल बनिसकेसँगै रास्वपाले नै बहुमतको सरकार बनाउँछ भन्ने दुई मत छैन। नेपालको संविधान अनुसार कुनै पनि दलले बहुमत संसद संख्या बनाउँछ भने उसले सरकार बनाउन सक्छ र दुई तिहाई समर्थन छ भने देशको संविधान संशोधन पनि गर्न सक्छ। अब के रास्वपालाई सरकार चलाउन अरू दलको आवश्यकता छ त? जवाफमा छैन, किनभने सरकारको लागि पुग्दो सांसद संख्या रास्वपाभित्र नै रहेको छ। तर किन सामाजिक सञ्जालमा घरि हर्क साम्पाङलाई किङ मेकर बनाइन्छ, घरि किन प्रचण्ड नै चाहियो भन्छन्, अनि किन राप्रपाका कार्यकर्ताहरू पनि धमिलो पानीमा माछा मारिरहेका हुन्छन्? यतिखेर धमिलो पानीमा माछा मार्ने दलहरू आफू अनुरूप संविधान संशोधनको लागि माछा मारेको मात्र छैनन्, ऊ बिना हुनै सक्दैन जस्तो झटारो पनि हानिरहेका छन्। यतिखेर काङ्ग्रेस एमाले बाहेक तीनवटा सानो दल राष्ट्रिय दल बनेका छन्। नेपाली कम्युनिस्ट पार्टी जसको नेतृत्व प्रचण्डले गरिरहेका छन् भने संस्कृति पार्टीको हर्क साम्पाङले गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व राजेन्द्र लिङ्गदेनले गरिरहेका छन्। यदि बालेन शाह नै रास्वपाबाट प्रधानमन्त्री भए भने रास्वपाको सभापतिको हैसियतमा रवि लामिछानेले कुनै दलसँग संविधान संशोधनका लागि हात मिलाउलान् त? जनताले यतिका धेरै मत दिएर संविधान संशोधनको लागि पर्याप्त संसद संख्या नपुगेपछि कुनै न कुनै दलसँग हात मिलाउनै पर्ने, सहकार्य गर्नै पर्ने अवस्थामा छ रास्वपा। रास्वपाले दुई तिहाईको संख्या नपाउँदा यतिखेर फलामको चिउरा चपाउनु सरह हुनेछ। जनताले माया गरेर सरकार चलाउने संख्या त दिएकै हो, तर संविधान संशोधन गर्न सक्ने ल्याकत बनाउन नसक्दा अरू नै दलसँग मिल्नै पर्ने बाध्यात्मक परिस्थिति आएको छ रास्वपालाई। यदि नमिले फेरि अर्को चुनावमा रास्वपाको हालत आजको एमाले काङ्ग्रेस जस्तो नहोला भन्न सकिँदैन। अबको 5 वर्ष रास्वपाले सरकार चलाउने तर कुनै पनि धारा उपधारा संशोधन नगरी चलाउन त भन्ने दाउ राख्छ भने पनि उही हविगत हुनेछ काङ्ग्रेस एमालेकै जस्तो। अब कुरा गरौँ साँच्चीकै रास्वपाको सरकारले संविधान संशोधन नै गर्न परे कुन दललाई लिएर अघि बढ्ला त? के संस्कृतिसँग रास्वपा मिलेर अघि बढ्ला त? यो विषयमा थोरै चर्चा गरौँ। हर्क साम्पाङले चुनाव अघि र पछिसम्म रवि लामिछाने र बालेन शाहको यति उछिटो काटेका छन् कि सम्भवतः मिल्ने सम्भावना देखिँदैन। तर केही मिडियाका अनुसार हर्क साम्पाङ किङ मेकरको रूपमा अघि सारेका छन्, जबकि रास्वपाले हर्क साम्पाङको विषयमा कुनै पनि मुख खोलेको छैन। जेनजी आन्दोलनपछि जनताले बालेन, रवि, हर्क मिलेर सरकार बनाएको हेर्न चाहन्थे, तर हर्क साम्पाङको महत्वाकांक्षाले एक ठाउँ हुन सकेन। हर्क साम्पाङको आफ्नै घमण्ड थियो, उपमहानगरपालिका चलाएको अनुभव पनि थियो, राज्यको सम्पत्ति नचलाई गरेको विकासको घमण्डले पनि सम्भवतः हर्क साम्पाङलाई मिल्न दिएन। अब जुन व्यक्तिले यति धेरै उछिटो काट्यो त्यही व्यक्तिसँग साँठगाँठ गरेर संविधान संशोधन गर्नकै लागि रवि र बालेन हर्क साम्पाङसँग मिल्लान् त? सम्भवतः किङ मेकर भनेर कुनै मिडियाले प्रस्तुत गरेको डेटाले यही भन्छ, हर्क साम्पाङलाई सम्भवतः रवि र बालेनले हातमा लिने छैनन्। त्यस्तै राप्रपा पार्टीका कार्यकर्ता शुभचिन्तकहरूले पनि नेपाललाई हिन्दू राष्ट्र कायम गराउने लगायत प्रदेश सभा खारेज गर्ने खालको कुराहरू राख्छन् भन्ने हामी मिल्छौँ भन्ने सङ्केत देखाएका छन्। राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीले चाहिँ यस विषयमा निकै नै उत्साहका साथ मिडियामा बोलिरहेका छन्। पक्का पनि यदि प्रदेश खारेज गर्छन् भने हामी न्यायको लागि सहयोग गर्छौँ भनेर ज्ञानेन्द्र शाहीले बताइरहेका छन्। यदि राप्रपाबाट आधिकारिक नै नआए पनि दुई तिहाईको लागि संविधान संशोधनको लागि मिल्ने इच्छा जताए पनि के रास्वपाबाट बालेन शाह र रवि लामिछानेले मान्लान् त? रवि लामिछाने र प्रचण्ड मिलेर दुई तिहाई बनाएर संविधान संशोधन गर्न सक्लान् त? नेकपाको आकलन अनुसार र पुरानो डेटा एनालाइसिस गर्दा संविधान संशोधन गर्नै पर्ने अवस्थामा रवि लामिछानेसँग मिलेर कुनै बेला प्रचण्डले सरकार चलाएको अनुभव दुवैजनासँग छ। दुईजनाको जोडीले भ्रष्टाचार काण्डको जड उखेल्न सुरु गरेसँगै रातारात दुई विपरीत ध्रुवीय भनेर चिनिने दल काङ्ग्रेस र एमाले एक ठाउँमा आएर सरकार बनाएको जगजाहेर छ। त्यसैले त्यसको बदला लिन पनि सम्भवतः सबैभन्दा नजिक नेकपा नै हुन्छ भन्ने आकलन गरेको छ। तर बालेनले कुनै बेला प्रचण्डलाई आफ्नो सामाजिक सञ्जालमा एफसम्म लेख्न भ्याएका थिए। अब एफ भनेको के हो भन्ने कुरा तपाईँलाई थाहा नै छ। हुन त राजनीतिमा प्रधान शत्रु कोही पनि हुँदैन। तपाईँहरू आफै विचार गर्नुहोस्, बालेन शाहको नकारात्मक टिप्पणी प्रचण्डमाथि भारी थियो कि थिएन? जसरी राजनीतिमा प्रधान शत्रु हुँदैन, त्यसरी बालेन शाह र प्रचण्ड मिल्ने सम्भावना कतिको छ त? अब तपाईँहरू आफै विचार गर्नुहोस्, बालेन शाह र रवि लामिछानेले संविधान संशोधनको लागि दुई तिहाई पुर्याउन सबैभन्दा उत्तम दल कुन हुन सक्ला? तपाईँहरूको विचार कमेन्टमा अनिवार्य लेख्नुहोला।